नेपालको शासकीय प्रणालीमाथि प्रश्न उठाउँदै सामाजिक सञ्जालमा सक्रिय देखिने आशिका तामाङको व्यक्तिगत जीवन र राष्ट्रप्रेमी सम्बन्धी भनाइहरूबीच विरोधाभास देखिएको छ। जर्मनीको स्थायी बसोबास अनुमति पीआर लिएकी उनी नेपालका विभिन्न बेथिति उजागर गर्दै चर्चामा आएकी हुन्। प्रहरी अनुसन्धानका क्रममा उनले अघिल्लो वर्ष मात्र जर्मनी गएर आफ्नो पीआर नवीकरण गराएको प्रमाण फेला परेको छ। धादिङको गजुरी गाउँपालिका 2 मा सन् 1988 अक्टोबर 17 मा जन्मिएकी 36 वर्षीय आशिकाको नागरिकता नम्बर 5386 रहेको छ। सन् 2012 मा आफूभन्दा निकै जेठा जर्मन नागरिक थोमस इन्टलफोकरसँग वैवाहिक सम्बन्धमा बाँधिएकी उनले दुई सन्तान आरोन इन्टलकोफर जन्म 2016 र आना इन्टलकोफर जन्म 2021 जन्माइन्। हाल दुवै सन्तान उनीसँगै नेपालमा छन्, तर उनीहरूका सम्पूर्ण खर्च भने जर्मनीमा रहेका पिताले बेहोर्दै आएको बुझिन्छ। सन् 2014 मा पहिलोपटक जर्मन गएकी आशिका विवाह भएको 2 वर्षपछि मात्र श्रीमानको देश पुगेकी थिइन्। त्यसपछिको एक वर्ष नेपालमै बिताएर पुनः जर्मनी फर्किएकी उनी लामो समयसम्म नेपाल फर्किनन्। अचानक सन् 2022 मा पुनः नेपाल आएपछि सामाजिक सञ्जालमा विभिन्न अनियमितता उजागर गर्ने अभियानमा सक्रिय भइन्। सन् 2017 मा जर्मनीको पीआर प्राप्त गरेकी उनले आफ्नो स्थायी बसोबास अनुमति पत्र 770172 YOPZ 55 YWS नम्बरको पीआर लिएको तथ्य फेला परेको छ। उक्त पीआरको म्याद सकिएपछि उनले पुनः नवीकरण गरेकी थिइन्। हाल उनी नेपाली राहदानी मार्फत नै नेपाल जर्मनी ओहोर दोहोर गरिरहेकी छन्। पासपोर्ट नम्बर PA 7788684 रहेको उनी सन् 2024 जुन 6 मा पुरानो पासपोर्टको म्याद सकिएपछि नयाँ पासपोर्ट लिएकी थिइन्, जसको वैधता सन् 2033 जुलाई 8 सम्म रहनेछ। सन् 2023 को अगस्त 2 मा जर्मनी गएकी आशिका सेप्टेम्बर 4 भित्रै नेपाल फर्किएकी थिइन्। पछिल्लो पटक सन् 2024 डिसेम्बर 30 मा भारत हुँदै नेपाल प्रवेश गरेकी उनले नेपालका विभिन्न अनियमिततामाथि प्रश्न उठाउन थालेकी छन्। आशिकाको वैवाहिक जीवनबारे चासो राख्नेहरूका लागि रोचक तथ्य के छ भने विवाह भएको दशक पुरा भइसके पनि उनका श्रीमान एकपटक पनि नेपाल नआएको देखिन्छ। प्राप्त जानकारी अनुसार उनी IT क्षेत्रमा कार्यरत छन् र नेपाल आउने कुनै तथ्य भेटिएको छैन। जर्मनीबाट फर्किएपछि युट्युब मार्फत भण्डाफोर अभियानमा सक्रिय भएकी आशिकाले काठमाडौँको सागा पुल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ शुल्क विवादित मुद्दाका रूपमा उठाइन्। त्यसपछि मनकामना मिनरल वाटर बिक्रीमा भएको अनियमितता, मलेखुमा खाना बिक्री गर्ने व्यवसायीहरूप्रतिको आक्रोश र सडक किनारमा शौच गर्ने व्यक्तिहरूप्रति असन्तोष व्यक्त गरेपछि उनी थप चर्चामा आइन्। तर लामो समय विदेश बसेर नेपाल फर्किएकी आशिकामाथि राष्ट्रप्रेमको आवरणमा नेपाललाई बदनाम गर्ने उद्देश्य राखेको आरोप पनि लागेको छ। आलोचकहरूका अनुसार उनले नेपालको सकारात्मक पक्षभन्दा बढी नकारात्मक कुराहरू मात्रै बाहिर ल्याउने रणनीति अपनाएकी छन्। कतिपयले यो गतिविधिलाई सुनियोजित वा श्रृङ्खलाबद्ध ढङ्गले एजेन्डा समेत हुन सक्ने आकलन गरेका छन्। अत्याधुनिक प्रविधिको उपयोगमा पोख्त आशिकाले क्यामेरावाला चस्मा लगाएर गोप्य रेकर्डिङ गर्ने गरेको खुलासा भएको छ। स्रोतका अनुसार उनको घरमा दुईवटा कम्प्युटर सधैँ अनलाइन रहन्छन्। सुरक्षा निकायले उनी रेकर्ड गरिएका भिडियो आफ्ना श्रीमानलाई पठाउने गरेको हुन सक्ने अनुमान गरेका छन्। नेपालमा लामो समयदेखि विदेशी नागरिकसँग विवाह गरी बसेका केही व्यक्तिहरूका गतिविधि विवादित बन्ने क्रम जारी नै छ। यसै सन्दर्भमा पूर्व शिक्षा मन्त्री समेत रहिसकेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले पोलिसी नागरिकसँग विवाह गरेपछि मन्त्री निवासमा रहेका कारण आलोचना खेप्नु परेको दृष्टान्त पनि उल्लेखनीय छ। नेपालको सार्वजनिक प्रशासन र सामाजिक विषयमाथि आवाज उठाउँदै आएकी आशिका तामाङको राष्ट्रप्रेम कति वास्तविक हो र कति नियोजित, यो प्रश्न आज दिन प्रतिदिन पेचिलो बन्दै गएको छ।